आज हामी श्री स्वस्थानी व्रत कथाको एउटा यस्तो शक्तिशाली कथामा डुब्नेछौँ जहाँ भक्ति, शोक र दिव्य प्रतिशोधको एउटा अद्भुत मिश्रण देख्न पाइन्छ। यो कथा अहंकारको परिणाम र भक्तिको असीम शक्तिको बारेमा हो। सोच्नुहोस् त, सतीदेवीले आफ्नो प्राण त्याग गर्ने बित्तिकै प्रकृतिले पनि शोक मनाउन थाल्यो। चारैतिर यस्ता अशुभ सङ्केतहरू देखा परे मानौ कि सिङ्गो ब्रह्माण्ड नै आउँदै गरेको महाविनाशको भविष्यवाणी गरिरहेको थियो। तर आखिर यो सम्पूर्ण घटनाको जड के थियो? यो सब सुरु कहाँबाट भयो? ल आउनुहोस् त्यो बुझौँ। यो विनाशको सुरुवात एउटा यज्ञबाट भएको थियो, तर त्यो यज्ञ सम्मानको लागि होइन, अपमानको आगो सल्काउनको लागि आयोजना गरिएको थियो। सतीदेवीको त्यो एउटा कदम, त्यो केवल आत्मदाह थिएन, त्यो त एउटा विद्रोह थियो आफ्नो पतिको सम्मानको लागि। तर त्यही एउटा कार्यले एउटा यस्तो द्वन्द्वको बिउ रोप्यो जसले सिङ्गो ब्रह्माण्डलाई नै हल्लाइदियो। अब एकछिन कल्पना गरौँ, त्यो क्षण कस्तो थियो होला जब भगवान शिवले यो विनाशकारी समाचार सुन्नुभयो। कथालाई अब उहाँकै दृष्टिकोणबाट हेरौँ। देवर्षि नारदले एकदमै भारी मनले कैलाश पुगेर शिवलाई सबै कुरा सुनाउनुभयो। दक्षको अहंकार, शिवप्रतिको अपमान र त्यो अपमान सहन नसकेर सतीदेवीले कसरी यज्ञकुण्डमा हाम फालेर आफ्नो प्राण त्यागिन्, त्यो खबर सुन्ने बित्तिकै मानव कैलाश पर्वत नै स्तब्ध भयो। यो खबर त शिवको लागि वज्रपात जस्तै थियो। सुरुमा त उहाँले पत्याउनै सक्नु भएन, तर जब यथार्थ बोध भयो, उहाँको त्यो अपार शोक यस्तो भयानक अनियन्त्रित क्रोधमा बदलियो जसको ज्वालाले स्वर्गलाई नै जलाएर खरानी बनाउन सक्थ्यो। तर त्यो शोक कसरी क्रोधको भौतिक रूपमा परिणत भयो त? आउनुहोस् त्यो महत्त्वपूर्ण क्षणको कुरा गरौँ। शिवको त्यो क्रोध कुनै साधारण रिस थिएन है, त्यो त प्रलयको संकेत थियो। एउटा यस्तो शक्ति जसले सम्पूर्ण ब्रह्माण्डलाई नै समाप्त गर्न सक्थ्यो। आफ्नो त्यो असह्य क्रोधमा शिवले आफ्नो जटाबाट एउटा लट्टा चुडाएर पुरै वेगले पृथ्वीमा बजार्नुभयो। त्यो प्रहार यति शक्तिशाली थियो कि पृथ्वी नै थरथर काप्न थाल्यो। र त्यही लट्टाबाट जन्म भयो वीरभद्रको। वीरभद्र शिवको बदलाको साधन मात्र थिएनन्, उनी साक्षात् शिवकै क्रोध थिए। उनको जन्मको एउटै मात्र उद्देश्य थियो, विनाश, दक्षको यज्ञको पूर्ण विनाश। शिवको आदेश एकदमै स्पष्ट र अकाट्य थियो। वीरभद्र, महाकाली र शिवका गणहरूको सेनालाई दिइएको यो आदेशको एउटै लक्ष्य थियो, दक्षको अहंकारलाई जरैदेखि उखेलेर फाल्नु। अब कल्पना गर्नुहोस् त्यो विनाशकारी दृश्य, जब शिवका क्रोधित सेनाहरू दक्षको यज्ञस्थलमा आँधी बेहरी झैँ प्रवेश गरे। यो केवल एउटा लडाईँ थिएन, यो त दुई शक्तिशाली दैवी शक्तिहरू बीचको टक्कर थियो। एकातिर थियो शिवको असीम क्रोध र अर्कोतिर थिए यज्ञको रक्षा गर्न बसेका देवताहरू। त्यो युद्ध एकदमै एकतर्फी र क्रूर थियो। देवताहरूले ब्रह्मास्त्र, आग्नेयास्त्र जस्ता दिव्यास्त्रहरू चलाए, तर वीरभद्र र महाकालीको अगाडि केही लागेन। सबैलाई निस्तेज पारिदिए। गणहरूले देवताहरूलाई कुटी पिटी र हेर्दा हेर्दै यज्ञस्थल रगतको खोलामा बदलियो। यस्तो विनाश, के साँच्चै कसैले यो महाविनाश रोक्न सक्थ्यो होला त? यो प्रश्नले हामीलाई यज्ञको अन्तिम रक्षकतिर लैजान्छ, जसले असम्भवलाई सम्भव बनाउने प्रयास गरे। अब कथाको सबैभन्दा महत्त्वपूर्ण मोड आउँछ, जब ब्रह्माण्डका संरक्षक आफै मैदानमा उत्रिनुहुन्छ प्रतिशोधको त्यो भयानक शक्तिसँग सामना गर्न। दक्ष र बाँकी देवताहरूको लागि भगवान विष्णु नै अन्तिम आशाको किरण थिए। सबैलाई लाग्यो अब उहाँको आगमनले युद्धको मोड नै बदलिनेछ। अनि विष्णुले आफ्नो अन्तिम र अजेय हतियार सुदर्शन चक्र प्रहार गर्नुभयो। 1 लाख सूर्य बराबरको प्रकाश र ताप भएको त्यो दिव्य चक्र जसलाई कसैले रोक्न सक्दैनथ्यो। वाव, कम्तीमा त्यस्तै सोचेको थियो। तर जे भयो त्यो कसैले सोचेको पनि थिएन। जुन अजेय हतियारले ब्रह्माण्डलाई बचाउँथ्यो त्यसलाई वीरभद्रले सहजै आफ्नो मुखमा हालेर निलिदिए। हो, निलिदिए। यो शिवको क्रोधको शक्तिको अन्तिम प्रमाण थियो। यो देखेर भगवान विष्णु आफै डराउनुभयो र युद्धबाट पछि हट्नुभयो।
अब त दक्षको यज्ञलाई बचाउने कोही पनि थिएन। शिवको बदला अब पूरा हुने निश्चित भइसकेको थियो। त्यसो भए यो विनाशकारी युद्धको अन्तिम परिणाम के भयो त? आउनुहोस् संक्षेपमा हेरौँ। यो तालिकाले युद्धको परिणामलाई स्पष्ट पार्छ। हेर्नुहोस् त, वीरभद्रको विजय पूर्ण थियो, विष्णु पराजित भएर फर्कनुभयो, दक्षको यज्ञ त ध्वस्त भयो नै, त्यहाँ उपस्थित सबै देवताहरू पनि दण्डित भएर तितरबितर भए। अन्तमा यो कथाले हामीलाई एउटा गहिरो पाठ सिकाउँछ। यसले देखाउँछ कि कसरी अहंकारले विनाश मात्र निम्त्याउँछ, जबकि साँचो भक्तिको शक्तिले ब्रह्माण्डलाई पनि हल्लाउन सक्छ। र अन्त्यमा यही विचारणीय प्रश्न सोच्न लायक छ। जब कुनै देवताको शोक ब्रह्माण्ड हल्लाउने क्रोधमा परिणत हुन्छ, तब के हुन्छ? यो कथाले हामीलाई त्यही अपार र भयानक शक्तिको एक सानो झलक देखाउँछ।